सबै थोक बुहारीले गरेको छ त्यता सबै, अब कसरी बिर्सिनु र कसरी मार्नु।
सबै बुहारीले धानेको रहेछ घर,
धेरै माया गर्नुभएको रहेछ बुहारीलाई,
छोरी जस्तै गरेर राख्नु भयो रहेछ बिचरा।
छोरीलाई भन्दा बेसी गरेका हुन्।
यस्तो धेरै गर्नुभएको थियो है।
के गर्नु
त्यति माया गर्ने। बुहारी पनि त्यही ढङ्गकी, त्यही सोझी एकदम इमान्दार।
बुहारी पनि सोझी क्या, सोझी, अझै सोझी बुहारी पनि।
अब, के गर्नु अब, टेन्सन गरेर फर्केर आउनुहुन्न तपाईँको बुहारी।
ठिक छ आमा, आफूलाई सम्हाल्नु होला। अब
अब छोराले पनि रोग निम्त्याएर ल्याएको होइन, अब के भयो कसो भयो। अब दर्शकबिन नमस्कार, सम्पूर्णमा स्वागत छ। यतिखेर विभिन्न अनलाइन मिडिया हेरेर साथ दिँदै हुनुहुन्छ। यतिखेर हामी उदयपुरको बेलका नगरपालिका वडा नम्बर 9 को भचुवामा छौँ, जहाँ चाहिँ हिजै मात्रै आफ्नै श्रीमतीलाई चाहिँ आफ्नै श्रीमानले जंगलमा घाँस दाउरा काट्ने जाने क्रममा चाहिँ विभत्स तरिकाले घाँटी रेती हत्या गरेको भन्ने कुरा चाहिँ हामीले चाहिँ विभिन्न न्युजहरूमा सुन्दै आएका छौँ। यतिखेर हामी उहाँको घरमा आएका छौँ र उहाँको घर परिवारमा चाहिँ एकदमै ठुलो जमात भइरहेको हामी देख्न सक्छौँ। यहाँनिर उहाँको आमा हुनुहुन्छ, यानि कि आफ्नै बुहारीलाई चाहिँ आफ्नै छोराले अब के कारणले चाहिँ हत्या गरेछन् त, यो विषयमा झगडा हुन्थ्यो कि अथवा के कारण रहेछ त्यस्तो हामीले विस्तृत रूपमा चाहिँ भिडियोमा समेट्ने कोसिस गरेका छौँ। भन्दै लागौँ भिडियोतर्फ। आमा नमस्कार।
नमस्कार।
यो कुन ठाउँ हो ठ्याक्कै हजुरहरूले भनिदिनुहोस् न।
हजुर, यो 9 वार्ड भचुवा।
भचुवा भन्छ।
हजुर,
के विषय चाहिँ के भएको थियो, जस्तो छोराबारीमा झगडाहरू हुन्थ्यो कि अथवा त्यस्तो?
खै घरमा त्यस्तो खासै झगडाहरू केही गरेको, घरमा चाहिँ गरेको अहिलेसम्म नथाहा पाएको। माया खुब गर्थ्यो, खानापिनामा पनि सबै एकै ठाउँ सँगै खाने, हामीसँग उनीहरू दुईजना खाने, हामीलाई दिएर पछि उनीहरू दुईजना सँगै बसेर खाने।
हजुर हजुर,
अब नाति पनि म आफै खुवाउँथेँ, नातिलाई पनि उनीहरू नगर्ने, उनीहरू मेलापात जाँदा पनि दुवैजना जाने, जङ्गल झोर जाँदा पनि दुवैजना जाने,
तपाईँहरू अगाडि यता आएर खिच्नु, यता आएर खिच्नु त,
नफिल्म
जहाँ जाँदा पनि दुईजनै जाने।
मुना यता आएर।
अब हामी बुढाबुढी मात्रै छौँ, उनीहरू नै काम गर्ने, उनीहरू नै पकाउने तुलाउने सबै गर्ने, हामीलाई दिने गर्थे।
हजुर।
अब सधैँभरि जङ्गल जाने मान्छे, अब जङ्गल जान्छौँ भने अनि गए जाने, घाँस दाउरा सधैँ जाने नि।
ए अरू बेला पनि जानुहुन्थ्यो? हिजो कहिलेको कतिखेरको घटना हो, कतिखेर थाहा पाउनुभयो हजुरहरूले?
4:30 बज्थ्यो सर, हामीले यहाँ थाहा पाउँदा उहीँदेखि फोन आयो।
ए उनीहरू चाहिँ घरदेखि कतिखेर निस्केका थिए तपाईँलाई थाहा भयो?
लगभग 12 बज्नु लागेको थियो होला।
ए के को लागि घाँस काट्न भनेर निस्केका थिए कि दाउराको लागि निस्केको थिए?
खाना घाँस बाख्राहरूलाई घाँस लिन भनेर गएका घरबाट।
जस्तो उहाँहरू दिनै पछि जानुहुन्थ्यो कि कहिले कसो चाहिँ जानुहुन्थ्यो?
कहिले दाउरा ल्याउने, कहिले घाँस ल्याउने, कहिले नजाने गर्थे।
ए घरमा को को हुनुहुन्छ? यो घर तपाईँहरूको यही घर हो?
हजुर, यही घर हो।
ए को को हुनुहुन्छ घरमा?
अब अहिले छोरा बुहारी नाति हामी बुढाबुढी थियौँ।
हजुर, नाति नातिना कतिजना?
एकजना अब माघदेखि हजुर 3 पुरा पुगेर 4 लाग्यो नाति।
एकजना नाति जो मृतकको। ए विवाह भएको चाहिँ कति भएको थियो जस छोराबरीको?
विवाह भएको कति 5 वर्ष 6 वर्ष जस्तो लाग्यो।
ए हजुरको छोराको नाम चाहिँ
मेरो छोराको विनोद पौडेल।
विनोद पौडेल, बुहारीको मृतक।
हजुर, बुहारीको शारदा पौडेल।
जस्तो उमेर चाहिँ कति हो छोराको?
ए उमेर कति भएको थियो? जस्तो वृद्ध हो कि अथवा?
28 वर्षको छोरो, 23 वर्षकी बुहारी।
ए भर्खर चाहिँ नि हो। ए अब अगाडि अगाडि दिनहरूमा जस्तो घरमा साधारण झगडाहरू जस्तो चाहिँ अब डिस्कस अघि नै पनि भन्नुभयो, कहिले कसो त हुन्थ्यो होला कि हुँदैन थियो?
खोइ यसो ठटौली भात खाँदा ओर्दा गर्थे, तँ खाने म खाने भन्थे, हाँसौली गर्थे। अब बाजेर ए जुधेर गरेको चाहिँ नदेखेको, अहिलेसम्म नजानेको।
ए अरू बेला पनि यस्तो किसिमको चाहिँ घटनाहरू घटाउन खोज्ने अथवा त्यस्तो शङ्कास्पद त्यस्तो थियो कि थिएन?
धेरै माया गर्थ्यो, धेरै माया गर्थ्यो बुहारीलाई, धेरै सँगै जाने, एकछिन नदेखि नहुने, जहाँ जाँदा पनि सँगै जाने, सँगै आउने, सँगै खाने, सँगै हिँड्ने गर्थे, माया गर्थे।
हजुर हजुर। दर्शक पनि यतिखेर हामी उदयपुर बेलका नगरपालिका 9 भचुवामा छौँ, जहाँ चाहिँ रामपुर बजारदेखि थोरै उत्तर साइड भन्छ होइन, उत्तर साइडमा छौँ हामी। यहाँनिर चाहिँ हिजै मात्रै उहाँको छोराले चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ विवश तरिकाले जंगलमा त्यो घाँटी रेटेर हत्या गरेको छ। एकदमै भावविह्वल अवस्थामा चाहिँ देखिराख्नु भएको छ। यतिखेर हामीमा आमा हुनुहुन्छ, एकदमै
छोरीको नानी हो।
सहनै नसक्ने गरेको एउटा पीडा छ यो घरमा।
केले काटेको रहेछ?
अब यो वास्तवमा यो चाहिँ के कारणले यस्तो भयो होला जस्तो लाग्छ आमा घटना?
खोइ हजुर, म त केही जान्दिनँ न, अब
जस्तो अब तपाईँको छोरा बुहारी पनि झैझगडा नगर्ने कहिले पनि होइन, तपाईँले भनिरहनु भएको छ, तर एउटा जघन्य
घरमा नसुनेको
त्यही त
अपराध हत्यै गर्नुपर्ने केही न केही त होला नि त आमा, तपाईँले केही कुरा लुकाउनु भएको छ कि बा?
केही कुरा पनि म लुकाउँदिनँ। म त्यस्तो छट्टै फट्टै पनि म आजसम्म यो गाउँ बुद्धानी हुन्छ जान्दिनँ पनि। अब बुहारीलाई सम्पूर्णै मैले सबै सुम्पिदिएको, म कहाँ राखेको छ बुहारीले त्यो अहिलेसम्म गाउँ बुद्धानी हुन्छ, म केही कुरा थाहा पाउँदिनँ।
यस्तो घटना। हजुर।
अब बुहारीले कहाँ राखिरहेछ म ल्याउने सक्यो आमा भन्ने, म ल्याउने उसैलाई जिम्मा दिने, बुहारीले कहाँ राख्छ कति खाना दिने दिन्छ खाने, हामी त त्यति नै।
जस्तो तपाईँले घटना घटेको कतिखेर थाहा पाउनु भन्नुभयो?
ए
4:30 बजे
यहाँ घरबाट कतिखेर हिँड्यो?
12 बज्न लागेको थियो उनीहरू हिँड्दा।
तपाईँलाई चाहिँ कसले भन्यो यसरी घटना घटेछ भनेर?
खोइ उहीँ जङ्गलबाटै सय साहेबहरू ऊ छोरो उहाँ बुहारी रेटेर सरासरी थाना गएछ।
ए
हजुर।
अनि थानामा अनि थाहा भएर जानुभएछ, असाईहरू पुलिसहरू को को जानुभएछ। अनि उहाँ साहेबले उहीँबाट मलाई फोन आएको
जस्तो तपाईँको छोरासँग भेट भयो?
भएको छैन।
ए के भनेछन् यताउता हल्ला केही छ? छोराले किन त्यसो गरेको भन्दा उत्तर के दिएछ?
खोइ केही थाहा छैन सर मलाई त, केही कसैले केही
तपाईँ घटनास्थलमा जानुभयो कि भएन?
गएको छैन, मैले देखेको पनि छैन,
छैन।
ए केले रेटेछ हत्या चाहिँ, केले गरेछ जस्तो सुन्नुभयो होला?
छोरालाई पनि देखेको छैन। खुकुरी अरे उहीँ लगेछ अरे, खुकुरी अरे उहीँ लगेछ,
हजुर, खुकुरीले
जस्तो उतै हत्या गर्यो, त्यस पछाडि तपाईँको छोरा सिधा थानामा आएको,
उहीँ आएको होला, घर आएन,
घर आएन, सिधै थानामा गयो।
पुलिस चौकी सिधै।
देखेकै छैन मैले।
तपाईँको अरू पनि छोराहरू हुनुहुन्छ कि उहाँ मात्रै हो? कतिजना हो छोराहरू?
छ दुई भाइ, जेठो त्यही हो, कान्छो बाहिरतिर।
ए ए जेठो छोरा उहाँ।
केमा चाहिँ प्रहार गरेको रहेछ खुकुरीले?
खोइ घाँटीमा भन्छन्, अब मैले देखेको छैन यस्तो घाँटीमा अरे।
ए अनि
घाँटी रेटेको
हजुर,
के केही न केही समस्या भएर हो कि तपाईँको छोरा बिरामी थियो कि
त्यो त एउटा यो
बिरामी त डिप्रेसन भएको, औषधि खुवाइराखेको खाइराखेको
ए कहिलेदेखि आमा त्यस्तो चाहिँ?
भयो 8-10 वर्ष।
के भएर डिप्रेसन भएको?
खोइ कता कता गयो घुम्न गएको, त्यत्तिकै त्यो अब थाहा भएन हामीहरूलाई, कसैले धामी र जोशी गर्न थाल्यौँ। अब हाम्रो परिवारमा कसैलाई त्यस्तो बिमार नआएको थियो।
हजुर।
यतै गर्दा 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 साततिर गरेँ, अनि लास्टमा गएर काठमाडौँ लगेर थिएन, घरि निको भए जस्तो हुने, फेरि त्यस्तै हुने।
निको भएको थियो कि थिएन?
6 महिना
जस्तो उहाँले चालामाला चाहिँ के गर्नुहुन्थ्यो, व्यवहार चाहिँ कस्तो गर्नुहुन्थ्यो?
डिप्रेसन बिग्रे?
हिँड्ने, एकदम मान्छे देख्न नहुने,
हजुर।
रिसाउने
बाटोमा नहिँड्ने, अबाटो अबाटो हिँड्ने, रातैभरि हिँड्ने, अनि यस्तो दैलो आउँदै आएर एकछिन बस्दा पनि च्याउने, खाना नखाने।
हजुर
8 महिना त्यस्तो भयो। 8 महिनादेखि लिएर हिँड्ने, भाग्ने, डराउने।
हजुर।
बिचमा जुन तपाईँले छोरा र बुहारीको बिहे गरिदिनु भयो नि, त्यो बेला ठिक हुनुहुन्थ्यो?
ठिक थियो त्यो बेला, ठिकै थियो।
ए जस्तो घुम्न गयो भन्नुभयो, घुम्न चाहिँ कहाँ जानुभएको थियो? इन्डिया कि अथवा विदेश जानुभएको थियो कि?
इन्डियातिर गएको थियो।
इन्डियातिर?
हजुर, छैन, गएको छैन।
विदेश जानुभएको छैन उहाँ? छैन। ए
जस्तो योभन्दा अगाडि यस्ता खालका घटना घटाउने खालको योजनाहरू त्यस्तो बनाएको त्यस्तो केही थियो?
खोइ त्यस्तो बनाएको काहीँ गरेको एकदम त्यस्तो धुम्रपान यस्तो केही नखाने मान्छे हो।
जस्तो अरूहरूलाई मारपिट गर्न खोज्दै खोज्दैन थियो जस्तो?
गर्दैन काहीँ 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 काहीँ। यो संसार विनोद पौडेल भनेपछि राम्रो मान्छे भन्थे सबैले, राम्रो मान्थे। पानीको कामहरू पनि गरो, यो मोटरहरू राख्ने काम सबै त्यसैले गरेको, यो पत्रिकाहरू पनि बाँड्ने काम गरो।
हजुर। ए अहिले चाहिँ के गर्नुहुन्थ्यो? अहिले गर्नुहुन्थ्यो कि हुन्न थियो?
अहिले त बिहा गरेदेखिको घरमै बस्ने, दुईजना काम हजुर।
बिरामी भएर
जस्तो यो पछिल्लो पटक उहाँको हावभावहरू कस्तो थियो यो घटना घट्नुभन्दा अगाडि, 2-4 दिन अगाडि, हप्ता दिन अगाडि?
जस्तो एक दुई दिन अगाडि?
झगडा चाहिँ हाम्रो परगर गर्थे भने भगवान् जान्ने, म जान्दिनँ। घरमा चाहिँ झगडा गरेको हामीले चाल नपाएको, न केही नभएको, चाल नपाएको।
ए हजुरहरूसँग त्यस्तो न्यु? ए
झगडा गरेका छोरा बुहारीले चाहिँ चाल नपाएको। अब झगडै गर्थे, यसलाई नराम्रै गर्थे भने हामी पनि त के गर्थ्यौँ होला, बा छोरो एकातिर पार्थ्यौँ, बा बुहारी छुटाउँथ्यौँ होइन।
उहाँले हजुर।
अब त्यति राम्रो मिलेर काम गरिरहेछन्, सबैले देखिरहेछन्, उनीहरू नै हुन् काम गर्ने, सबै गर्ने, घर परिवार सबै गर्ने, दुई छोरा बुहारीले।
जस्तै यो बुहारीको आफन्तसँग तपाईँहरूको सम्पर्क भएको छैन अहिले?
आइकन पनि गइसक्नु भयो।
ए, के भन्नुभयो उहाँहरू चाहिँ, के भन्नुहुन्छ उहाँहरू चाहिँ?
अब हुने कुरा भइगयो, अब खै के भन्नु, अब हाम्रो आफन्तैले दिएको हो, आफ्नाले आफ्नैले दिएको हो।
ए,
अब नाता नातामा जोडी बाँधौँ न त।
हजुर।
तर छोरा बिरामी हुँदा हुँदै
तर अब एउटा यो अनुसन्धानको क्रममा छ होइन, भोलि पुष्टि होला या नहोला।
होइन,
यदि पुष्टि भएर एउटा अपराध ठहरियो भने त छोरा त 15-20, कानुनले त कसैलाई छोड्दैन होइन, भोलि 15-20 वर्ष यसरी कैद हुनुपर्छ।
छैन छैन, त्यस्तो घरमा झै झगडा गरेको छरछिमेकीले पनि त सुन्छन् नि।
तपाईँ के भन्नुहुन्छ?
त्यस्तो झै झगडा गरेको चाहिँ हामीले अब घरमा झै झगडा र त भने त भएको झगडा भएको भए होइन, अब बाहिरले केही गर्छ भनेर बुहारीलाई एकातिर पठाउँथ्यौँ। अब त्यस्तो छैन अहिलेसम्म, मायै गर्थ्यो। छिमेकीहरूलाई पनि थाहा हुन्छ नि,
ठिक छ, हामी छिमेकीहरूलाई केही सोध्न चाहन्छौँ होइन।
झगडा त एकचोटि पनि नभएको।
उहाँको चाहिँ जुन सबैजना हुनुहुन्छ यतिखेर हामी देखिरहेका छौँ, जस्तो उहाँको चाहिँ हावभावहरू कस्तो थियो पछिल्लो समय, कसैले भन्नुहोस् न,
उहाँ सबै हुनुहुन्छ नि।
यता हेरेर भन्नु।
जस्तो हुन्छ नि त,
उसको त झगडा
जहाँ माइक तेर्साउनु न।
एकदमै अब टेन्सनमा हुन्थ्यो कि अथवा कस्तो थियो हावभाव?
हजुर, म पनि यहाँ नजिकैको छिमेकी नै हो, हाम्रो यहाँ वल्लो पल्लो। तर यो झगडा भनिकन यो घरमा यो बिहे गरेको 4-5 वर्ष कति भयो, यो दुईजना बुढाबुढी झगडा होइन, यो गाउँ मध्येमा धेरै मिल्ने चाहिँ उसलाई जतिखेर पनि सँगै नै घाँस दाउरा घरमा जतिखेर साथमै चाहिने त्यति मिल्ने हो। अहिले यस्तो हुँदा सबै अचम्म लागिरहेको छ सर। अब यो भाइको चाहिँ अलिकति डिप्रेसनको कारणले नै हो कि भन्ने, नभए त्यस्तो खालको होइन, त नसोचेको पनि। घाँस हिजो मात्र होइन, उनीहरू 3-4 दिनमा घाँस काट्न गइरहन्थ्यो, सधैँ दुईजनै ल्याउने हो
तपाईँलाई चाहिँ कसरी थाहा भयो डिप्रेसन भएको छ भनेर?
होइन, त्यही औषधि खाइराखेको छ। अब त्यही भनेर
ए, अहिले पनि खाँदै हुनुहुन्छ?
तर एउटा कुरा नि, यो डिप्रेसन हुँदा हुँदै बिरामीकै अवस्थामा बिहे अब गर्नु होइन, अब
अहिले पनि
राम्रो भएको
हजुर राम्रो भइकन बिहे।
काठमाडौँ पाटन हस्पिटल लगेर जचाएको, त्यो औषधि खाएर अलिक राम्रो भएको थियो र त्यही अनुसारले बिहे गरेको हो।
बिहा गऱ्यौँ।
अहिले बच्चा पनि छ।
अनि अहिले पनि औषधि कन्टिन्यू छुटाएको छैन, अनि राम्रैसँग बसिराखेका हौँ,
तर झै झै झगडा चाहिँ छिमेकी म मात्रै नभएर यत्रो गाउँ हजुरहरूले बुझ्दा हुन्छ। त्यो घर पर सासू ससुराले नै छोरीभन्दा धेरै राम्रो गरेर आएको थियो, अहिले यो पर भनेर
राम्रै।
भनेपछि यो
पुरा माथि गरेको
यहाँ
समाजले नै
होइन।
त
एउटा विश्वास गर्ने पात्र थियो व्यक्ति हो, भनेपछि त्यो व्यक्ति फटा हो भन्ने चाहिँ कसैले भन्दैन।
र हजुर विश्वास हो, त्यो फटा होइन, होइन काहीँ गाउँमा पनि त्यो व्यक्तिले केही अहिलेसम्म भनेको छैन।
त्यही त त्यो गाउँले तपाईँहरू अब तपाईँहरू छिमेकी हो, तपाईँहरूले सबैले चाहिँ ऊ राम्रो थियो भनिराख्दा उहाँको अपराधले त एकदम क्रूर जनायो नि त।
हजुर अपराध राम्रो होइन सर, अपराध त भोलि कसैले पनि हामीले राम्रो भनेको छैन।
किनभने श्रीमतीलाई चट्ट काटेर रेटेर डाइरेक्ट प्रहरी थानामा जानु भनेपछि त तपाईँले यो
हजुर त्यो
जघन्य अपराध हो।
जघन्य हो नि त, क्रूर हो नि त यो, होइन?
अपराधी नै भनिन्छ भन्नलाई त्यति घटना घटिसकेपछि होइन। अब हामीले सही मान्छे भनेको छैन त।
भनेपछि उहाँहरू बिच कुनै न केही लफडा त थियो होला नि त।
अब घटना त्यस्तो भएपछि अपराधी नै भन्ने त, भोलि जसले त्यो घटना तपाईँ म जसले घटना आफैले गरेर स्वीकारिसक्यो, त्यो हामीले
उसले अपराध त स्वीकारिसक्यो होइन?
अनि एउटा सामान्य व्यक्तिले पनि धेरै रिस उठ्यो भने त्यो व्यक्ति चट्ट काटेर म जेल जान्छु भन्ने खालको एउटा कुनै कुनै उयो वक्तव्यहरू दिन्छ नि, त्यस्तै उहाँले त्यो व्यवहार गर्नु भएको रहेछ क्या।
भन्न खोजेको छैन त। हजुर
भनेपछि उहाँलाई श्रीमतीसँग धेरै रिस उठेको थियो क्या।
कुन व्यवहार गर्यो सर, त्यो कुन मोडमा भएर मान्छे काटो त हामीले जान्यौँ न। गाउँमा झगडा गर्ने फटा रक्सी जाँड खाने यस्तो नराम्रो केही थिएन।
अब जङ्गलमै गएर झगडा गरेको भए कसरी जान्छ?
यो धेरै इमान्दार मान्छे, खाने पानीमा यसले दुई बसी काम गरेको, पछि गएर इन्डिया गयो,
त्यहाँ कसले देखेको रहेछ त्यो घटना भएको चाहिँ? पहिलोचोटि देख्ने मान्छे को रहेछ?
नदेखेको हामी त नगएको सर। यहाँ चाहिँ एक्कासी पुलिसबाट आमालाई फोन आएर हामीले थाहा पाएको हो।
ए, पुलिसले नै थाहा भएर पुलिस।
हजुर एक्कासी पुलिसबाट फोन।
जस्तो कस्तो अवस्थामा रहेछ त्यहाँ चाहिँ सुन्नुभयो होला
त्यहाँ चाहिँ हामी गाउँ सुन्न त सुनेको, यता अगाडिबाट घाँटी रेटेर लडेर आएको थियो अरे, सुन्न चाहिँ हामीले सुनेको, त्यहाँ चाहिँ पुग्यौँ न हामीले भएको
सुन्दाखेरि?
ए, घाँटीमा मात्रै चोट थियो कि अरू ठाउँमा पनि चोट थियो कि?
कुरा भन्नुलाई। अनि यता थियो त चोट कहाँ कहाँ भन्नु त को गएको थियो? हाम्रो सुनाइमा चाहिँ घाँटी रेटेर लडेर आएको थियो भनेको।
हजुर, आउनु कस्तो अवस्थामा थियो सर?
होइन, अब त्यहाँनिर अब पुलिस प्रशासनले भनेर चाहिँ यहाँबाट अरू मान्छेहरू सबै गएर पुलिस प्रशासन बसेको थियो र उहाँ पुग्दाखेरि हामीले अब विशेष उसले चाहिँ अब पुलिस प्रशासनले घेरा गरिसकेको थियो।
हजुर हजुर
अनि घेराभित्र अब उसले चोट लागेको, अब त्यहाँ लास उठाउने ओर्ने यताउता सबै गर्नुलाई अब म थिएँ, अर्को एउटा नारायण यहीँ हाम्रै छिमेकीलाई हुनुहुन्थ्यो र उसको काटेको भनेको चोट भनेको यस्तोमा यहाँ तल यस्तो काटेको छ।
हजुर
कति काटेको छ?
अब भित्र कति काटेको यस्तो यस्तो परेको थियो, तर भित्र कति काटेको छ के गरेको छ त्यो हामीले अब हेर्ने कुरो
ए अँ,
कुरेको होरेको थियो कि थिएन?
भएन।
केही गरेको थियो कि थिएन? कि ढलाएर हिँडेको?
केही छैन, केही छैन, ढलाएर हिँडेको छ, ड्यामै लडेको छ, यस्तो एउटा हात उँधो गरेछ, एउटा यस्तो उँभो गरेछ।
शरीरको अरू अङ्गमा चोटहरू यस्तो केही थियो कि थिएन?
चोट चाहिँ
त्यो सर अब भित्र कपडाभित्र हेर्न हामीले मिलेन, बाहिरबाट हेर्दाखेरि अब देखिने चोट भने
देखिने चोट भनेको एउटा घाँटीमा मात्रै थियो होइन?
बाहिरबाट ठुलो चोट घाँटीमा मात्रै देखेको हो सबैले हेर्दाखेरि।
घाँटीमा छ।
हजुर,
त्यहाँ माथि त हामी चाहिँ नगएको, उहाँ भाइ जानु भएको थियो। अब चोट हेरेर त्यो घाँटीमा मात्रै देखेको।
जस्तो सबलाई कतिखेर चाहिँ लगियो,
अहिले
सबलाई
उठाइयो?
6, 6:30 जस्तो भएको थियो
साँझ परेको थियो कति चाहिँ 6,
बेलुकी
बेलुकी।
6:30 त्यस्तै भयो, 6-7 कति बज्यो त
यहाँ आइपुग्दा 7 बज्यो।
जस्तो अन्दाजी घटना कति बजेको हुन सक्छ, तपाईँहरूलाई के अन्दाज छ?
अन्दाज त सर। अब 12 बजीतिर यहाँबाट घाँस काट्न बुढाबुढी गए, त्यहाँ पछाडि कतिको घटना पुलिसबाट फोन आएको एक्कासी आमालाई त्यही 4:30तिर फोन आएको।
ए
अनि यहाँबाट त्यो
एक घन्टा त जानै लाग्छ होइन बाटो।
अब घटना कतिखेर त कसैलाई पनि थाहा भएन। अब एकैचोटि त्यो भाइ काटेर उहाँ पुगिसकेपछि त पुलिसहरूलाई थाहा
त्यो ठाउँ
अनि त्यहाँदेखि हिँडेर आउनु लगभग 1 घन्टा लाग्छ, कति लाग्छ?
भयो।
त्यो ठाउँ चाहिँ कस्तो छ? सुनसान ठाउँ हो, जङ्गल हो कि बारी हो?
सुनसान जङ्गल छ, यहीँबाट जङ्गल एकदम
जङ्गल हो, जङ्गल।
जस्तो उहाँहरू नि अरू बेला पनि सोही जङ्गलमा दाउरा घाँस काट्न जान्थे कि के थियो?
सुनसान जङ्गल छ। जान्थे, हामी पनि जान्थ्यौँ, यता जाने जङ्गलै त्यही हो।
त्यही हो।
तर हिजो चाहिँ अब उनीहरू दुईजना मात्रै गयो भन्ने
होइन, जहिले दुईजना जहिले छ।
जहिले दुईजना मात्रै,
होइन, अरू चाहिँ कोही थिएन नि हिजो गाउँको घाँसमा जाने।
बिहान चाहिँ गएको थियो, दिउँसो चाहिँ कोही पनि गएन।
बिहान गएको थियो, यहीँ तलतिर माथिको हाम्रै बहिनीहरू पनि गएको थियो, तर दिउँसो गयो।
बिहान चाहिँ यतैको गएको त्यही ठाउँमा।
भनेपछि त उहाँ त पुलिस चौकी नजानु भएको थियो भने त थाहै नहुने रहेछ नि त, एकान्त जङ्गल रहेछ।
थाहा नहुने, एक्कासी उसैले पुलिस चौकी गएर पुलिसले खबर गरेर मात्रै यहाँ थाहा भएको। यहाँ चाहिँ अत नसोचे, सोच्दै नसोचे घटना अब कसरी थाहा हुन्छ?
त्यही त, कसैले गर्ला भन्ने गाउँ समाजले नै विश्वासै अझै पनि।
काहीँ कुनै हालतमा हामीले सब नसोचेको यो।
उसले आफै गएर चाहिँ आफै प्रशासन लिएर गएर यहाँनिर हो भनेर देखाएर अनि मात्र हामीलाई थाहा भयो। उहाँ पुगे पछाडि हामीलाई फोन आयो, सबै अब यहाँ।